अहिलेसम्म कतिजनासँग बिहा गरिसक्यो अनि कतिजनासँग बिहा भइसक्यो?
अब सिरियलमा त कलौट दाइसँग बिहा गरेको छु, जयकिशन दाइको, जयकिशन दाइसँग बिहे गरेको छु मैले, सबैसँग।
कलौटे होइन, मैले सुनेको पहिला चाहिँ एउटा चाहिँ यहाँ सुन, यहाँ सुन, यहाँ सुन, यहाँ सुन, पहिला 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 बिहा गरेको, पहिला बिहा गरेको यहाँ सुन, यहाँ सुन, पहिला बद्री विष्टसँग बिहा गरेको रहेछौ, अनि पछि म्याकुरीसँग पनि बिहा गरेको,
अब भिडियोहरूमा सबैसँग बिहे गरेको छु कि, तर नरेशसँग बिहे गर्छु। बद्री विष्ट भनेको मेरो मामा हो, बद्री विष्ट मेरो मामा हो। बद्री विष्टले मलाई डान्स सिकाउँथ्यो, डान्स, बुझ्नुभयो कि?
अनि म्याकुरीसँग बिहा गर्यो दुईटा। यहाँ सुन, यहाँ सुन, बद्री विष्ट, म्याकुरी, कलौटे, सेखु, अब कतिजनासँग बिहा गर्छौ यार जिन्दगीमा?
बद्री विष्टले मलाई डान्स सिकाउने, डान्स सिकाउने, बुझ्नुभयो कि नै? म्याकुरी भनेको मेरो साथी हो, साथी। म्याकुरी मेरो साथी हो, म्याकुरी मेरो बेस्ट हो, बुझ्नुभयो कि नै?
तिमी पनि त्यस्तै छ, जोगी पनि त्यस्तै रहेछ।
दादा के
तिमीहरू भनेको चाहिँ जति बेला भेट्यो त्यतिखेर बिहे गर्ने, एउटा बिहा नगर्ने, जहाँ अब एउटालाई बिहा गर्ने छोड्ने, अनि फेरि अर्कोसँग बिहा गर्ने, लाज सरम घिन इज्जत नभएको समाजको एउटा नमुना धब्बाहरू रहेछौ क्या तिमीहरू भनेको चाहिँ।
सुन्नुहोस् है, बद्री विष्ट भनेको छ नि, बद्री विष्ट भनेको मेरो वयस्को, मेरो सर, बुझ्नुभयो कि नै? बिहा गरेको ल भन्नुहोस् त, तपाईँले प्रमाण देखाउनु भएको छ बिहे गरेको? प्रमाण देखाउनु भएको छ हजुरले?
अनि म्याकुरीसँग बिहा गरेको, म्याकुरीको घर परिवार बिगारेको भनेर मिडियामा आएको थियो त।
मैले बिगारेको छु म्याकुरी घरबार मैले बिगारेको छु, मैले म्याकुरी घरबार मैले बिगारेको कि बद्री मैले बिगारेको हो?
अनि म्याकुरीलाई उहाँ कहाँ लगेर चाहिँ घर परिवार बिचरा बिजोग भएर अहिले उसको श्रीमती हेर बाटोमा आइरहेको छ।
ल भन्नुहोस्। जे पाए त्यो नआउनु दादा फेरि, ल बुझ्नु मात्रै कुरा गर्नु ल हजुरले।
त्यसरी तिमी एउटा छोरी चेली भएर छोरी चेलीको चाहिँ नि सम्मान गर, इज्जत गर, अर्काको घर परिवार बिगार्ने काम नगर।
दादा ल भन्नु, मैले कसलाई बिगारेँ ल भन्नुहोस् त, मैले कसलाई बिगारेँ ल भन्नुहोस् ल, मैले कसलाई बिगारेँ?
मैले अघिदेखि भनिरहेको छु तिमीलाई, मैले अघिदेखि यत्रोसम्म सम्झाइराखेको छु, बुझाइराखेको छु।
मैले कसलाई बिगारेको छु यार?
मैले फेरि भन्दैछु, मैले फेरि अलिक फेरि मैले हिटमा आउनु पऱ्यो भने गाह्रो।
मैले कसलाई बिगारेँ ल भन्नुहोस् त? तपाईँले मात्रै बिगारेँ
तिमी एउटा छोरी चेली भएर अर्काको घर परिवार छोरी चेली बिगार्ने, तिमीलाई एउटा लाज शरम इज्जत छैन, घिन छैन?
अरे यार, मैले कसको घरबार बिगारेँ भन्नुहोस् त, मैले कसको घरबार बिगारेँ के भन्नु पऱ्यो हजुरले?
त्यो जोगी भनेको बिहा गरेको मान्छे हो, त्यो अर्काको छोरी चेली ल्याएर छोडेको मान्छे बुढामा बिहा गर्नु तिमीलाई लाज शरम घिन छैन?
के उसको मैले बिहे गरेको छु त अनि?
तिमीहरू जे पाए त्यही गर्न, जे पाए त्यही बोल्न मिल्छ?
उसको मैले बिहे गरेको छु उसको मैले बिहे गरेको छु त अनि?
तिमीहरूलाई नेपालमा त छाडा छाडा छौ, कसैले केही गर्दैन केही भन्दैन भनेर यो सामाजिक सञ्जाल टिकटकमा आएर यो त दुनियाँ संसारले हेर्छ त।
नरेशसँग मैले बिहे गरेको छु। को छोरा गर्ने भन्नुहोस्, को छोरा गर्ने भने
यो तिमीहरूले जे पाए त्यही गर्न, जे पाए त्यही बोल्न मिल्छ यहाँ?
हामी चाहिँ जे पाए त्यही गरेको छु। ल के गरेको छु? के भिडियो नाङ्गै बनाएको छ, नाङ्गै बाहिर हिँडेको छ।
अनि तिमीहरू कसरी बिहा गर्छौ? तिमी जसलाई भेट्यो त्यससँग बिहा गर्दै होइन, थाहा छ तिमी भनेको
कसले बिहा गरेको छ ल भन्नुहोस् त, कसले बिहा गरेको छ त्योसँग? तपाईँ देख्नु भएको बिहा गरेको?
जसले अलिकति 2-4 1-2 हजार पैसा दियो त्यहीसँग बिहा गर्ने होइन, अर्कोले पैसा पठायो त्यहीसँग बिहा गर्ने,
हामीलाई कोही चाहिँदैन, कोही चाहिँदैन, हामी आफै कमाउँछौँ पैसा, कोही चाहिँदैन दादा। अहिलेसम्म दादा भनेर राम्रोसँग बोलेको छु मलाई, दादा हजुर राम्रोसँग बोलेको छु मलाई, हेर्नुहोस् है फेरि।
के हो तरिका? एउटा छोरी चेली भएर तिमीले अर्का छोरी चेलीको इज्जत गर्न, ल तिमीले त उपयोग गरेनौ, गर्नु पर्दैन।
तपाईँले यो विषयमा नरेशको मेरो विषयमा ल्याउनु किन म्याकुरी र बद्री विषय ल्याउनु तपाईँ बिचमा ल भन्नुहोस् त?
अनि त्यो पनि त बिहा गरेको हो त तिमीले पहिला, होइन र? अनि सोसल मिडिया दुनियाँ छापछापी छ त,
कसले तपाईँले सुन्दा तपाईँले बिहा गरिदिनु भएको, म्याकुरीसँग तपाईँ बिहा गरिदिनु भएको छ, बिचरा कठै त्यो मेरो साथी हो बिचरा।
अब न्युजतिर मिडियातिर आएको छ, सबैतिर आएको छ, अब छ्यापछ्याप्ती छ।
दादा त्यो त आउँछ क्या, त्यो त आउँछ, त्यो त कुरा मलाई थाहा छ नि, त्यो तपाईँलाई थाहा छैन।
मैले भन्नुपर्छ, मैले भन्नुपर्छ,
तपाईँले बाहिर जे देख्नु भयो तपाईँले त्यो आफ्नो आँखा देख्नु भएको, तर भित्र कुरा के तपाईँलाई थाहा छैन बुझ्नु त।
होइन, मैले भन्नुपर्छ। दुनियाँ मान्छेलाई थाहा छ, दुनियाँले थाहा छ, दुनियाँले देखेको छ, दुनियाँ मिडियातिर युट्युबतिर दुनियाँ छ्यापछ्याप्ती छ।
अरूको विषय नबोल्नु, नरेशको विषय बोल्नु मतलब छैन, तर म्याकुरीको विषय नबोल्नु दादा प्लिज है, यो म्याकुरीको विषय कुरा नगर्नु।
दुनियाँसँग बिहा गर्दै हिँड्ने, दुनियाँसँग सल्किँदै हिँड्ने, दुनियाँ बिगार्ने, त्यो हो, त्यो तरिका हो।
ए दाइ मैले कसलाई बिगारेको ल भन्नुहोस् त?
भन त,
तपाईँले हिँड्ने गरेर ल म भन्नु न, ल भन्नुहोस् न हजुरले, ल देखाउनु, प्रमाण देखाउनु, प्रमाण लिएर आउनु ल।
प्रमाण के देखाउन? दुनियाँ छ त यार छ्यापछ्याप्ती, मैले प्रमाण देखाइरहनु पर्छ। दुनियाँ भिडियो छ, दुनियाँ फोटो छ, अनि तिमीहरूको अहिले नौटङ्की देखिरहेको छ सबै कुरा, होइन?
अरे दाइ बद्री विष्ट भनेको बद्री विष्टले हामीलाई डान्स सिकाएको, बद्री विष्टसँग डान्स गर्दैमा उसँग बिहे गरेको हुँदैन, बद्री विष्टसँग डान्स गऱ्यो भन्दैमा उसँग बिहे गरेको हुँदैन, बुझ्नुभयो कि नै?
अनि
जे पाए त्यही नबोल्नु तपाईँ चाहिँ। म्याकुरीसँग मैले म्युजिक भिडियो गरेको छु, सिरियल गरेको छु म्याकुरीसँग मैले। ऊ मेरो साथी हो, ऊ मेरो साथी।
होइन के के गरेको थियो, के के कुर्सी के के बोक्यो अरे?
अनि तपाईँले किन म्याकुरीसँग बिहे गर्यो, उसको घरबार बिगाऱ्यो भन्नुहोस् त ल। मैले उसको घरबार के बिगारेर भन्नुहोस् त? बिचरा मैले उसलाई बचाएको मान्छे हो यार, उसलाई मैले सपोर्ट गरेको मान्छे हो यार म्याकुरीलाई यार। जे पाए त्यही बोल्नु त।
म्याक अब बिचरा अहिले रबटी उहाँ आएर
घरबार अर्काको घरबार अर्काको घरमा काम नगर्नु नि तपाईँ चाहिँ।
होइन, यहाँ सुन, म गर्दैन, म त यस्ता बिग्रेको बिगार्नेहरूलाई मैले त सम्झाउने हो, सुधार्ने हो, राम्रो बाटो देखाउने।
यसो तपाईँ नरेशलाई गाली गर्नुभयो, तर बिचमा चाहिँ बद्री विष्टलाई ल्याउनु मलाई केही फरक पर्दैन।
तिमीलाई मैले के भनेको भने यसरी अर्काको घर परिवार बिगार्ने काम नगर।
दादा सुन्नुहोस्, तपाईँले बद्री विष्टलाई फरक पर्दैन मलाई, तर के मलाई चाहिँदैन, मलाई के पनि चाहिँदैन, मलाई चाहिँदैन, म आफै किन्न सक्छु।
तिमीलाई पैसा चाहिएको, यहाँ सुन, तिमीलाई पैसा चाहिएको, तिमीलाई पपुलरिटी चाहिएको नि भन, तिमीलाई स्कुटर, यहाँ सुन, अघि मैले के भनेको, स्कुटी किन्नु छ भने यहाँ सुन, $2000 चाहिएको नि भन, बरु मै पठाइदिन्छु एउटा बहिनीको नाताले।
मलाई सुन्नु दाइ,
तर गोफन्डमी खोलेर दुनियाँसँग भिख मागेर तिमीलाई स्कुटी, तिमीलाई डान्स बारमा जानलाई स्कुटी हामीले किनिदिन पर्ने?
म उसलाई भन्नु न, यो कुरा मलाई नसुनाउनु न, नरेशलाई भन्नु
गोफन्डमी भनेको के हो? गोफन्डमी भनेको त गरिब दुखी कुनै अपाङ्ग कोही रोगी कसैलाई चाहिँ अपरेसन गर्नु पर्यो अथवा चाहिँ काहीँ बाढी पहिरो भूकम्प आयो भने पो गोफन्डमी खोल्ने हो त। तिमीलाई डान्स बार क्लब जानको लागि गोफन्डमी खोलेर दुरुपयोग गर्न पाइन्छ?
अरे यार, उसको
तिमीलाई कसले त्यो अधिकार थियो? तिमीलाई त्यो अधिकार कसले थियो?
उसलाई भन्नु, मलाई किन भन्नु ल भन्नु, उसलाई भन्नु कि मलाई भन्नु, उसलाई भन्नु, मलाई नसुनाउनु, उसलाई फोन गरेर भन्नु, नरेशलाई भन्नु फोन गरेर।
त्यो जोगी एउटा बोला पागलले जे गर्यो भन्दा त्यही गरेर तिमीहरू दुईजना पागल रहेछौ नि त, होइन? नाटक नौटङ्की चल्छ, नाटक नौटङ्की चल्छ तिमीहरूको। तिमीहरूले जे पाए त्यही तिमीहरूले गऱ्यो भन्दैमा हामीसँग चल्दैन, मिल्दैन।
दाइ हामीले मैले के गरेर ल भन्नु त?
यहाँ सुन,
नरेशसँग मैले लाइफ नपाउने हो, उसँग मैले कुरा गर्न नपाउने हो। एउटा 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 होटल भएपछि होइन, दाइ गेम खेल्न पाउँछ, फेसबुकमा 10 मिनट गेम खेल्छ, जोसँग नि गफ गर्न पाउँछ क्या।
अरे उसँग कुरा गर तिमी, यहाँ सुन, उसँग कुरा गर, सल्क्यौ, सुत, जेसै गर, मतलब भएन। यहाँ सुन, उसँग तिमी जेसै गर, मतलब कुरा भएन। मैले के भन्दैछु राम्रोसँग सुन, तिमी उसँग सुत कि उठ कि बिहे गर कि I don't care, मलाई मतलब छैन, होइन?
मेरो कुरा सुन्नु,
तर गोफन्डमी तिमीलाई स्कुटी किन्नको लागि अनि तिमी डान्स बारमा क्लबमा जानको लागि स्कुटी किन्नको लागि गोफन्डमी खोल्ने नाथे $2000 त जोगीले तिमीलाई दिन सकेन, पठाउन सकेन।
यो कुरा चाहिँ नरेशलाई भन्नु, मलाई नभन्नु क्या। जसले पनि उसलाई भन्नु पऱ्यो त, मलाई भन्नु हुन्छ म होइन दाइ, यो सुन्नु, म भनेको नि मेरो कुरा सुन्नु दादा, दादा मेरो कुरा सुन्नु, म भनेको
गोफन्डमी भनेको त कसैको लागि खोलिन्छ? तिमीहरूले त दुरुपयोग गर्न पाउँछौ, मिसयुज गर्न पाउँछौ, तिमीहरूले जे पाए त्यही गर्छु, तिमीहरूलाई त इज्जत लाज शरम घिन भन्ने छैन भने अरू मान्छे जो आवश्यक निडेड पर्सन मान्छेहरूले पनि यहाँ भोलिको दिनमा सहयोग पाउँदैन तिमीहरू जसोले गर्दाखेरि।
मान्छे होइन कि, म भनेको एउटा सुपरलाई बस्ने मान्छे हो, हुने मान्छे हो म। अनि
त्यो कुरा तिमीहरूले बुझेको छ दिमागमा?
नर्सलाई मैले भनेको, नर्सलाई मैले भनेको त, अनि नर्सलाई मैले भनेको त मलाई गोफन पर्ने मैले भनेको
त्यो पागललाई अब के, त्यसलाई पागललाई त्यसलाई औषधि उपचार त्यसलाई गरेको केही गर्दा भएन, त्यसलाई चाहिँ सम्झाउँदा भएन, बुझाउँदा भएन, त्यसलाई केही गर्दा भएन।
सम्झाउन भएन, उसको कुरा किन गर्नु पर्यो यहाँ चाहिँ?
अब अन्तिम उपाय भनेको त्यसलाई करेन्ट लाउने हो। अब अन्तिम उपाय भनेको त्यसलाई करेन्ट लाउने हो।
उसको कुरा किन गर्नु पर्यो फेरि यहाँ चाहिँ? उसको कुरा किन गर्नु पर्यो? उसलाई आफ्नै दुनियाँमा छोडिदिनु, उसले जेसुकै गर्नुहुन्छ छोडिदिनु न उहाँ।
अब त्यसलाई करेन्ट लाउनुपर्छ। अब त्यसलाई पनि तिमीलाई पनि दुईजनालाई सँगै राखेर एउटै प्लग जोडेर, यहाँ सुन, दुईजनालाई सँगै राखेर एकतिर नेगेटिभ एकतिर पोजिटिभ प्लग जोडेर चाहिँ तार जोडेर ब्याट्रीमा जोडेर करेन्ट लाउनुपर्छ।
किन नरेश यस्तो गोफन गर्नु उसलाई भन्नु, मलाई नभन्नु क्या। जसले कसले उसलाई भन्नु, मलाई नसुनाउने कुरा दादा, मलाई मन पर्दैन यस्तो कुराहरू। म यस्तो लफडामा पर्न चाहँदैन त। मलाई यस्तो यो मलाई यो दुनियाँको किस किस मलाई सुन्नु मन छैन क्या दादा, बुझ्नुभयो कि नै?
अब अन्तिम विकल्प भनेको मैले यति नै देखेँ, तिमीहरूलाई सम्झाएर बुझाएर राम्रो भनेर सहयोग गरेर औषधि उपचार गरेर धामी झाँक्री लगाएर केही गरेर भएन। अब अन्तिम उपाय भनेको करेन्ट लाउने हो। दुईजनालाई नेगेटिभ पोजिटिभ एक एकवटा प्लग जोड्ने अनि लगेर ब्याट्रीमा जोडिदिने अनि करेन्ट लाउने हो अथवा बिजुलीमा लगेर जोडिदिने हो।
तेरा बाउको बच्चा साले, तेरा बाउको बच्चा फालेको देखिस् बच्चा फालेको।
त्यही अन्तिम उपाय भनेको मैले देखिसकेँ। नभए मान्छे बुझ्ने सब एउटा बुझ्छ नि,
म त पागल भयो कति बोल्नु लाइभमा। दादा तपाईँले यही भन्नुलाई तपाईँले मलाई लाइभमा भन्नुभयो।
पागल हो यार। यो तिमीलाई मैले सम्झाउनुको लागि बुझाउनुको लागि यो नौटङ्की यो जोगी भनेको हेर, अहिले तिमी जति मोक्ख छौ जति अहिले तिमी छौ नि, भोलिको दिनमा जोगीले लात हानेको दिन्छ अनि फेरि रबसी गर्दै फेरि अब म धेरै दिन दिन्न हेर, अब 1-2 महिना हेर, भोलिको दिनमा तिमी रबसी गर्दै मेरो जोगीले बदनाम गर्यो, मेरो पैसा खायो अथवा मलाई तिमीले यसरी खेला भन्दै रुँदै आउँछ फेरि यही मिडियामा, यही टिकटकमा, यही युट्युबमा।
म किन रुनु क्या, म किन रुनु? मेरो जे छैन कि म रुँदै मिलाइदिनु जाने हो र? फोन कति पीडा छ तर मोल्नु फोन सेयर दादा यतिसम्म भएको मान्छे म
अनि तिमीलाई चाहिएको भ्युवर्स, तिमीलाई चाहिएको एटेन्सन, अनि भोलि गयो एउटा युट्युबमा चाहिँ 5000। यहाँ सुन, अहिले जसरी तिमी मेरो पति भनेर जसरी यहाँ सुन पति भनेर युट्युबमा, ए सुन न सुन, यहाँ अहिले युट्युबमा 5000 10,000 पैसाको भर पैसा दिएको कुरामा यहाँ सुन, अहिले तिमीलाई युट्युबले 5000 10,000 पैसा दियो भन्दैमा गएर चाहिँ मक्ख परेर अहिले इन्टरभ्यू दिएर चाहिँ नयाँ कन्टेन्ट लिएर आएको छौ।
दादा क्या कसरी मैले दादा यो म कसरी अगाडि बढेको बुझ्नु कि नै? जसले पैसाको लागि।
म चाहिँ जोगीको चाहिँ नि म जोगिनी हुँ, मेरो पतिदेव हो भनेर जसरी इन्टरभ्यू दिएर चाहिँ 5000 10,000मा बिकिराखेको छौ नि, सबै पैसाको लागि पैसा खेल रहेछ, मैले बुझिसकेँ होइन। अनि भोलिको दिनमा फेरि अनि जोगीले मलाई लात हान्यो, म चाहिँ बदनाम भएँ, म बर्बाद भएँ अनि भनेर फेरि त्यही 5000 10,000को लागि फेरि त्यही युट्युबै मिडियामा गएर मुङ्ग्रो समाउन जान्छौ तिमी। तिमीलाई चाहिएको पैसा रहेछ, तिमीलाई लाज घिन इज्जत सरम केही छैन, मतलब छैन, तिमीलाई समाज यो केहीको तिमीलाई मतलब परवाह छैन। तिमीहरू जस्तो नमुना धब्बा यस्ताहरूले गर्दाखेरि आज समाज बिग्रेको यो हुन्छ नि, यो अराजकता, यो होइन नौटङ्की नाटक। फेरि कति मान्छेलाई फेरि यस्तै मनपर्छ होइन, कति मान्छेलाई यस्तै यस्ता जोगी धामी ढाङ्री यस्ता ढुङ्ग्रीहरू ढुङ्गीहरू आज भोलि सबलाएका मोटाएका यस्तै मान्छेहरूले अनि यस्तालाई सपोर्ट गर्ने दुई चारजना अनपढ अशिक्षित गोबर स्वाटहरूले गर्दाखेरि यस्तो भइराखेको छ यो होइन। एउटा काम गर्नु छैन, काम छैन, केही धन्दा छैन, व्यापार छैन, बिजनेस छैन, अनि युट्युबमा भ्युजमा बिकेको छ, फेसबुकको भ्युज, खालि सोसल मिडिया। आय स्रोत भनेकै युट्युब, टिकटक, फेसबुक, अरू आय स्रोत केही छैन। काम गर्ने ढङ्ग छैन, जाँगर छैन, जग्गा जमिन छैन, केही छैन, खेत छैन, बारी छैन, न त सागसब्जी लगाएर खाउँ भने केही छैन। एउटा कोठामा बसेको छ काठमाडौँमा गएर, अथवा एउटा जोगी यता वहामा आएर एउटा कोठामा बसेको छ, न बाउको मतलब, न आमाको मतलब, न बाउ छ न आमा छ, कोही छैन, कसैको मतलब छैन, टुराटुरी जस्तो भएर बसेको छ। अनि दुनियाँ नौटङ्की नाटक गरेको छ, कुनै इज्जत लाज शरम घिन मतलब केही छैन। अनि युट्युबले 5000 दियो भने त्यहीँ मुङ्ग्रो बोके मुङ्ग्रो समाउन पुगेको छ। एउटा जोगीले 5000 पठायो भने त्यही जोगीको चाहिँ म पति भनेर चाहिँ यत्रो चाहिँ खरानी धसेर त्यो मोसो सोसो के भन्छ बेसार घसेर चाहिँ नि त्यो चन्दन यस्तो यस्तो पारेर प्लित्त पारेर चन्दन लगाएर आएको छ। फेरि मैले चन्दन लगाउनु पऱ्यो भने फेरि मेरो चन्दन चाहिँ फेरि जान्छ नि बगेर माथिदेखि तलसम्म हुन्छ नि, फेरि याद गर्नु है। हामी पनि चन्दन लाउन आउँछ, फेरि चन्दन हामी छोलेर लगाइन्छ, फेरि अनुहारभरि छिरिरी हुने गरेर विचार गर्नु। तिमीहरूलाई यस्तै मन पर्दो रहेछ, तिमीहरूलाई राम्रो भन्यो, राम्रो सम्झायो बुझ्यो यताउता भने तिमीहरूलाई मन पर्दैन होइन। हामीले चन्दन लाउनु पऱ्यो भने फेरि अनुहारभरि सबै ल्याब्रा लिब्रिक सबै कानसान नाकसाक सबै बुचिन्छ नि, फेरि याद गर्नु। सास फेर्नु गाह्रो हुन्छ, फेरि मुख टालिन्छ। अलिक चाहिँदो पो गर्नुपर्छ यार, अलि हद सीमा पो हुन्छ यार, सीमा पार गर्नु हुँदैन क्या मान्छेले जहिले पनि। नचाहिने बकवास एउटा कहाँबाट एउटा मुला ल्याएको छ, एउटा यसो घोटेको छ, लगाएको छ, मुला मोसो दलेर अनि त्यहाँदेखि त्यो अबिर खरानी धसेर बाबाजी गुरु हुन्छ। त्यसरी एउटा धर्मको गुरु जस्तो बदनाम बेइज्जत गर्न पाइन्छ? जे पाए त्यही गर्न पाइने, जे जे भन त्यही बोल्न पाइन्छ, नाटक गर्न पाइन्छ, नौटङ्की पाइन्छ, पैसाको लागि बिक्ने, यसरी समाज बेच्ने, धर्म बेच्ने पैसाको लागि। त्यही भएर आज हाम्रो धर्म हेरौँ, नेपालमा यस्तै यस्तै यस्तैले गर्दाखेरि बिलाएर गइसक्यो हाम्रो धर्म, कला, संस्कृति, भाषा सबै मेटिसक्यो क्या। त्यही भएर अरू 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 मान्छेहरूले पेलिसक्यो, अरू अरूले उयो गरिसके, यस्तै यस्तैले गर्दाखेरि हो। आज नेपालमा हिन्दू धर्म खोइ, भाषा संस्कृति खोइ कता गयो? गुरु भनाउँदा खोइ मन्दिरमा गएर मुत्ने, त्यही मन्दिरमा गएर चाहिँ नि दुनियाँ गर्ने, त्यही मन्दिरमा गएर चाहिँ नि दुनियाँ चटक नाटक गर्ने, एउटा चाहिँ नि न पढेको छ, न लेखेको छ, न तपस्या गरेको छ, न केही गरेको छ, एउटा धोती बेरेर चाहिँ नि अनि आएर मोसो दलेर अनि त्यो अबिर दलेमा चन्दन दलेमा गुरु हुन्छ भतुवा त्यो भिखारी। बरु यार, बरु म सिधै भिखारी हो, म जोगी हो, म चाहिँ म माग्ने हो भनेर सिधै भन्नु नि। जसलाई चाहिँ आफ्नो भविष्यको थाहै छैन, वर्तमान अहिले के हुन्छ, भरे के हुन्छ, अहिले के खाने, भरे के खाने, भोलि के खाने थाहा छैन जसलाई, जसको एउटा बस्ने टेक्ने समाउने ठाउँ छैन, अर्काको भविष्य देख्ने, अर्काको भविष्य भन्ने, त्यसको भविष्य म पनि भनिदिन्छु नि, मलाई पनि आउँछ नि। त्यो मन गढन्ते कुरा गर्न त म पनि बाहुनको छोरो, बाहुनको नाति हो, म पनि त्यसको अनुहार हेरेर, हात हेरेर, त्यसको नाम हेरेर म पनि भनिदिन्छु। म पनि मन गढन्ते कुरा गर्न मलाई पनि आउँछ।
अनि कति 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 बोल्न सक्नुहुन्छ तपाईँले दाइ?
तिम्रो पनि भविष्यमा हेरिदिन्छु। यहाँ सुन, अबको 2 महिनामा तिम्रो जोगीसँग तिम्रो छुट्टा नाम हुन्छ। अबको 2 महिनामा यहाँ सुन, तिम्रो भविष्य रहेछ म यहाँ सुन, तिम्रो भविष्यमा हेर्दैछु।
यसो
तिम्रो भविष्य के हुन्छ भने अबको 2 महिनामा तिमीलाई जोगीले पैसा लुट्नु लुट्छ, तिम्रो इज्जत सिज्जत सबै लुटेर तिमीलाई चाहिँ छोडेर जान्छ।
मेरो चाहिँ कहिले पनि पैसा लुट्नुहुन्न, लुट्नु मलाई लुट्नु यसो अबको 2 दिनमा किन छुट्नु?
अनि तिमी अनि यहाँ सुन, तिम्रो भविष्य भन्दैछु म। अनि तिमी युट्युबमा आउँछौ रबासी गर्दै, अनि युट्युबमा रुँदै आउँछौ मलाई जोगीले यता गर्यो उता गर्यो भनेर युट्युबमा 5000 10,000 पैसामा तिमी गएर फेरि त्यही कन्टेन्टको गीत गाउँछौ।
उति छुट्नु के गर्नुहुन्छ ल भन्नुहोस्? हुनु आउँदैन।
अब अहिले जसरी गइराखेको छ त्यसरी गीत गाउँछौ।
युट्युब भनेको के थाहा छ? हामी कन्डा सन्डा बनाउने मान्छे, हाम्रो मेरो छुट्टै युट्युब च्यानल छ यार, हेर मेरो छुट्टै युट्युब च्यानल छ।
अनि तिमीले भविष्यमा यसो तिम्रो भविष्य अनि 2 महिना पछाडि जोगीले छोडे पछाडि अर्को तिमीले एउटा अब
मलाई किन छोड्नु उसले मलाई किन छोड्नु? उसले पनि छोड्दैन, म पनि छोड्दैन त्यसलाई चाहिँ, छोड्दिनँ मैले चाहिँ। म मेरो आफ्नै युट्युब च्यानल छ दाइ, यसो म आफ्नै मेरो युट्युब च्यानल छ, बुझ्नुभयो कि दाइ?
हो नि, छोड्दैन त्यस्ता होइन। तिमी पनि यहाँ सुन, अनि तिम्रो भविष्य सुन, तिमीलाई अब तिमीलाई औषधि उपचार, यहाँ सुन, तिमीलाई औषधि उपचार गर्दा हुँदैन, तिमीलाई चाहिँ नि गर जप गर्दा हुँदैन।
युट्युबबाट पनि पैसा आउँछ।
मैले गर जप गर्दा हुन्छ कि भनेर यसो नक्षत्र यसो तिम्रो नामको यसो हेरेको, तिमीलाई गर जप गरेर शान्ति तिम्रो चाहिँ नि पूजापाठ लगाएर पुराण लगाएर हुँदैन, तिमीलाई औषधि उपचार गरेर हुँदैन।
मलाई शान्ति बनाउनु पूजापाठ गर्नु पर्दैन।
म हेर्दैछु एकछिन पख, तिमीलाई औषधि एकछिन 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 सुन, तिमीलाई औषधि उपचार गरेर हुँदैन, डक्टरमा देखाएर हुँदैन।
मेरो लाइफ हो, म आफ्नो तरिकाले म आफ्नो जिन्दगी म आफ्नो तरिकाले म गरिरहेको छु।
अन्तिम उपाय भनेको करेन्ट लगाउनु पर्छ तिम्रो भविष्य है।
करेन्ट किन लगाउनु? करेन्ट कसैको लगाउँछ हेर्दै जानु ल।
अन्तिम उपाय भनेको करेन्ट लगायो भने सबै रोग बिराम सबै निको हुन्छ भनेर यहाँ तिम्रो नक्षत्रले भन्दैछ, यहाँ देखाउँदैछ।
करेन्टले म बस्नु भने कहिले पनि पछि हट्दिनँ क्या म, कहिले पनि पछि हट्दिनँ, बुझ्नुभयो?
यहाँ म हेर्दैछु तिम्रो नाम तिम्रो यहाँ सबै लाउँदाखेरि तिम्रो त्यस्तो आयो क्या, त्यस्तो देखायो क्या।
त्यसो हेर्नु त मलाई पनि आउँछ नि त, मलाई पनि आउँछ, मलाई सबै आउँछ दाइ, मलाई सब आउँछ,
करेन्ट लगाउनु पर्छ होइन, त्यस्तो यहाँ त्यस्तो छ। अनि तिमीलाई त मैले एउटा यहाँ सुन, तिमीलाई त मैले एउटा बहिनी जस्तो भनेर पो सम्झाएको त, तिमी पनि एउटा बहिनी चेली हो, भोलिको दिनमा तिम्रो जिन्दगी हुँदा तिमीलाई यस्तै मनपर्छ, तिमीलाई इज्जतको मतलब छैन, म यस्तै हो, म यस्तै गरेर हिँड्छु, दुनियाँसँग चढ्दै हिँड्छु, दुनियाँलाई खेलाउँदै हिँड्छु भने तिम्रो विषयको कुरा हो होइन।
मलाई सबै। हो यसो मैले पनि तपाईँलाई दाइ भनेर होइन, हजुरसँग मैले बोलेको दाइ, तपाईँले यस्तै सुनाउनुहुन्छ भने म यस्तो भने म लाइफमा हुन्छ। दुनियाँलाई कसले खेलाउँछ दाइ? ल भन्नुहोस् त, दुनियाँसँग मैले दुनियाँमा कसलाई देख्नु
अनि अब होइन भने तिमीले कसरी भन्न सक्छौ भोलिको दिनमा त जोगीले आएर बिहे गर्छ, उसले त अलरेडी बिहा गरेर उसको डिभोर्सै भएको छैन।
तपाईँले देख्नु भएको छ, देख्नु भएको छ कि देख्नु भएको तपाईँले?
यहाँ सुन, उसको अलरेडी बिहा गरेर डिभोर्सै भएको छैन, उसले कसरी तिमीलाई आएर बिहे गर्छ? के बोल्दैछौ तिमी?
दाइ यसो सुन्नुहोस् है, मैले भने नि तपाईँ चाहिँ, मैले तपाईँ यसो गर्नु, तपाईँ मेरो गेम कर जानुहोस् ल, मलाई मन पर्दैन दाइ, प्लिज प्लिज तपाईँलाई म हात जोड्छु, योभन्दा बढी नबोल्नुहोस् ल।
अरे यस्ता गेम स्याम छोड्दैन, गेम तिमीलाई अलिअलि आओस्। यहाँ सुन न, तिमीलाई यसो यहाँ सुन न, त्यो तिमीलाई डान्समा जाने यसो त्यो पठाउ सठाउमा यसो भाँडा उठोस् भनेर मैले गेम खेलिदिएको हो।
मैले फेरि बोलेँ भने नि फेरि के हुन्छ हेर्दै जानु फेरि।
तिमीलाई यसो पठाउमा जाने, यसो चाहिँ नि केही अब कफी सफी खाने, यसो केही अब खर्च पानी चाहिन्छ नि त, यसो गेममा दुई चार कोही पनि भेला भइरहेको छ, एक दुई सय 2-4 हजार आयो भने माग अब तिमीलाई हुन्छ, तिम्रो लागि मैले खेलिदिइराखेको छु, टेन्सन नल्याउ न, आइरहेको छ त। भोलि पठाउमा चढ्नुपर्छ, डान्समा जानुपर्छ, कफी खानुपर्छ, तेल किन्नुपर्छ, चामल किन्नु पर्यो, सब्जी किन्न पर्यो, लुगा किन्न पर्यो, पैसा चाहियो।
हुँदैन, मैले पनि तपाईँलाई पनि होला भन्ने हो, म पनि तपाईँसँग गेम सुन्दै होला, बुझ्नु भयो कि यसो नहेर्नु न यार, हेर्ने मान्छे हेर्नु नि यार दाइ, नहेर्नु तपाईँ चाहिँ।
अब मागेर त हुँदैन, सधैँभरि अरूले दिँदैन, होइन, त्यस्तो हो।
तपाईँलाई पनि आउँछ त, अनि तपाईँलाई पनि आउँछ, पनि आउँछ, तपाईँलाई पनि आउँछ, तपाईँलाई पनि आउँछ यहाँ।
अनि त्यो भएर चाहिँ तिम्रो लागि मैले होस् भनेर मैले गेम खेलिदिँदैछु।
यसो सुन्नुहोस्, म भनेको एउटा युट्युब, म मिडिया फिल्डको मान्छे हो है, मेरो युट्युब च्यानल छुट्टै छ, मलाई पैसा मेरो युट्युबबाट पनि आउँछ पैसा होइन, म आफैमा आउँछ पैसा ल।
होइन, यस्ता मिडियाकर्मीहरू धेरै देखिन्छ, मिडियाकर्मी, कलाकार, अब कलौटे कलाकार, अर्को कलाकारहरू को को छ न साथी?
मैले यहाँ गेम खेल्छु, मेरो युट्युबबाट पनि आउँछ क्या, मैले कसैलाई भिख माग्नु गएको छैन, बरु मैले दिएको छु क्या दाइ, बुझ्नु नि, कसैले ल्याऊ भनेर म भिख माग्नु गएको छैन, तर भिख माग्नु नपरेको।
हो, कलौटे कलाकार, अनि अर्को एउटा कोनि के एउटा के थियो नाम, कोनि के एउटा गायकार,
तपाईँहरू कलाकार त हो नि त, अनि अब तपाईँ पनि कलाकार बन्नुहोस्, अब आउनु नेपाल आउनु, तपाईँ पनि कलाकार बन्नुहोस्। अब
कलौटे कलाकार, अर्को त शिव पाण्डे गायकार।
हजुरलाई पनि भाइरल हुने मान्छे पनि आउनुहोस् नेपाल।
सुन न, यहाँ सुन न, यहाँ सुन न, कलौटे कलाकार, शिव पाण्डे गायकर, निकिसा मोडल, अनि अर्को को को पो थियो मैले बिर्सेँ, अनि पुण्य गौतम प्रधानमन्त्री, अनि अघोरी बाबा ऊ चाहिँ पुरै अब बाबा भइगयो होइन। अब अगोरी बाबा चाहिँ एकदम खतरा बाबा होइन। अनि को को थियो, धेरै थियो नमुनाहरू। अरे बागलुङे स्टार, हाम्रो माइला दाइ स्टार होइन, सबै स्टार। अनि तिमीसँग पैसा इनफ पैसा टन्नै छ भने अनि तिमीले 2000 सुन, तिमीसँग पैसा छ सम्पन्न, यसो न भरिपूर्ण छ भने अनि 2 लाख रुपियाँ चाहिँ तिमीले चन्दा माग्नुपर्ने, गोफन्डमी खोल्नुपर्ने किन?
तपाईँ पनि कलाकार, तपाईँ पनि कलाकार क्या?
तिमीले भन्न सक्दैनौ मसँग पैसा छ मलाई चाहिँदैन भनेर।
मैले मागेको छु गोफनमा क्या।
अनि गोफन्डमी भनेको तिमीलाई स्कुटी किन्नको लागि, तिमीलाई उता क्लब बार जानको लागि, तिमीलाई डान्स बार जानको लागि स्कुटी चाहियो अनि गोफन्डमी खोल्नुपर्छ।
यसो भन्नुहोस् न, एउटा भन्नुहोस्, मैले मागेको छु स्कुटी त मैले आफै किन्छु ल, स्कुटी किन मैले देखाउँछु ल। हेर्नुहोस् मैले यसो त मैले भित्र हेर्नु होइन, भित्र बसेर ओपन च्यालेन्ज गरेँ होइन, तपाईँलाई म स्कुटी किनेर देखाउँछु ल, मेरै पैसाले होइन म स्कुटी किनेर देखाउँछु ल।
गोफन्डमी कसैलाई खोलिन्छ, के को लागि बुझ्नुपर्छ कि पर्दैन? हो देखाऊ, च्यालेन्ज दिनु पर्दैन, च्यालेन्ज स्यालेन्ज दिनु पर्दैन मलाई।
हेर्नुहोस् तपाईँ हेर्नुहोस्, गोपनबाट होइन, गोपन त्यो उसलाई म हटाइदिएँ भन्छु होइन, तर म मेरै पैसाले म स्कुटी अब देखाउँछु।
बरु चाहियो भने भन, म तिमीलाई किनिदिन्छु स्कुटी। यहाँ सुन, ओपन च्यालेन्ज स्यालेन्ज पर्दैन कि। यहाँ सुन, बरु तिमीलाई छैन भने यहाँ सुन, च्यालेन्ज दिनु पर्दैन।
ओपन च्यालेन्ज, ओपन च्यालेन्ज
यहाँ सुन, स्कुटी भनेको मैले तिमीलाई चाहियो भने बरु भन, म एउटा दाइको नाताले बरु तिमीलाई त्यत्तिकै $2000 दान दिन्छु क्या म तिमीलाई, मै किनिदिन्छु।
पर्दैन पर्दैन पर्दैन, आफै राख्नुहोस्, आफै राख्नुहोस्, म चाहिँदैन। तर दिदीले मलाई दिनुहोस् पैसा होइन, हामीलाई दिनु पैसा होइन, दिदीले दिनुहोस् मलाई होइन, हामी कसै पैसा खाँदैनौँ, पैसा खाँदैनौँ, हामी पैसा खाँदैनौँ भाइ।
अघि मैले भनेको हो। अब लाइनमा आयो नि, लाइनमा आयो नि त। अनि किन नाटक यो दुनियाँ गोफन्डमी खोल्नुपर्ने आवश्यक के थियो, जरुरत के थियो?
लाइनमा
गोफन्डमी कसैले खोलिन्छ तिमीलाई थाहा छ?
आवश्यक नरेशले खोल्नु, नरेशको कुरा हो, नरेशको कुरा हो, खोलेर खोल्यो,
त्यो जोगी पागल, त्यो पागलको कुरा नगर मेरोसँग यहाँ, त्यो पागलको कुरा नगर। त्यो खाते कुत्ता, त्यो भाकल भिखारी मुला चुतिया, त्यो हुत्याएर नामर्दा त्यो मासले कुच्याङ फालियो तिया, त्यो मुला भतुवा मुला $2000 पैसा पठाउन नसक्ने, $2000 दिने अर्कालाई दान माग्ने, भिख माग्ने, हात फैलाउने भिखारी जोगी अनुदान चन्दा, त्यसलाई चाहिँ उता भोलिको दिनमा तिमीसँग चाहिँ उहाँ हनीमुन मगाउनु पनि चन्दा माग्ला, भोलिको दिनमा बिहा गरेर पनि चन्दा माग्ला, छोराछोरी होला छोराछोरीको नरम गर्न पनि चन्दा दिनुपर्ने।
भन्नुहोस् न मलाई। ओ बाबा, यसो तपाईँको हिम्मत छ भने मलाई भन्नुहोस्, मलाई भन्नु नि यो कुरा चाहिँ म भन्नुहोस् गएर नर्सलाई फोन गरेर भन्नुहोस्, मलाई भन्नु नि यस्तो कुरा भन्नुहोस्। तपाईँले चन्दा उठाउनु गएर
त्यो भिखारीलाई हामीले चन्दा दिनु गर्ने, त्यसको बाउले यहाँ ठेक्का दिएको छ हामीलाई। त्यो खाते काम गर्छ गर्दैन, त्यो अमेरिकामा बसेर काम गर्छ खाते, त्यसलाई चन्दा दिनुपर्ने, त्यसलाई डान्स बार गर्ने चन्दा, पूजा गर्ने चन्दा, त्यसलाई रोटी खाने चन्दा, आमा बाउलाई पगार खाने
म भन्छु, तपाईँ पनि अब चन्दा उठाउनुहोस्, तपाईँलाई पनि त्यही चाहियो होला होइन, तपाईँ पनि चन्दा उठाउनुहोस् जानु गएर अब जानु, तपाईँ काम त्यही हो, अब जानु, तपाईँ लुगा नबेच्नुहोस् लाइभ टिकटकमा बसेर। हजुर पनि त्यहाँ गोफन खोल्नुहोस्, एउटा गाडी किन्नुहोस् गोफनबाटै, कपडा बेच्नुहोस् जानु गएर।
स्यान्डविच खाने पैसा मागेर दियो, साथीभाइलाई बाँकी मागेर दियो भनेर मलाई भिखारी मलाई खाते,
अब रिस उठाउनुहुन्छ यार, खराब यार, रिस उठाउनुहुन्छ, जे जे पाए अब तपाईँ पनि अब यसो लाइभ तपाईँ पनि एउटा होइन, अब हजुर पनि अब यस सुन्नुहोस्, तपाईँ पनि अब गोफन खोल्नुहोस् होइन, गोफनमा यो भन्नुहोस्, अब गोफनमा लेख्नुहोस् मैले यसो यसो कपडा पसल खोलेको छु, सबैले गाइस मलाई डलर दिनु भन्नुहोस्, अब
त्यस्ता खातेको कस्ता कस्ता अवतारीहरू आउँछन् यार। आम्मामा, तिमी पनि त्यही रहेछ। यहाँ सुन, यहाँ सुन, मैले अघि भनेको तिमीलाई बरु $2000 चाहियो भने भन, म तिमीलाई फ्रीमा दाइको नाताले किनिदिन्छु म एउटा स्कुटी, बुझ्यौ नि? तर यो गोफन्डमी तिमी दुरुपयोग नगर, मिसयुज नगर, किनभने भोलिको दिनमा चाहिने मान्छेहरूलाई यो सहयोग पाउँदैन यो कुराले, बुझ्यौ नि?
गोफनमा बनेर जानुहोस्, अब जानु। अनि भन्छ अनि
निडेड मान्छेहरूले सहयोग पाउँदैन, यो कुरा विचार गर, आफै रियलाइज गर, बुझ है। ठिक छ, अब त्यस्तै हो। अब कति भने तिमीलाई कति सम्झाउने, तिमीलाई त जति घोटा घोटा जति सम्झायो भने तिमी तिमी पनि त्यो गोरु जस्तै।
मलाई सुन्नु न, म सानो बच्चा हो नि त, म कुनै सानो बच्चा हो, म पनि दुध खाने बच्चा हो, मैले पनि बुझ्छु क्या भाइ यस्ता कुराहरू, मैले पनि बुझ्छु, मैले पनि धेरै भोग्छु यस्ता कुराहरू।
अब अन्तिममा त्यही हो, करेन्ट लाउनुपर्छ, त्यति नै, अरू मायादेखि अरू सम्झाएर बुझाएर नबुझ्दा अन्तिममा करेन्टै लाउनुपर्छ, त्यही हो। दुईजनालाई भेला गरेन करेन्ट लाउने हो, त्यति हो।
तर के गर्दा कस्तो हुन्छ, के गर्दा के हुन्छ, मलाई सबै थाहा छ, मलाई सबै थाहा छ क्या, बुझ्नुभयो कि नै? तपाईँ पनि एउटा गोफन खोल्नु होइन, त्यो तपाईँ त्यो लाइभ बस्छ त्यो लुगाहरू भिडियो लाइभमा नदेखाउनुहोस्।
यहाँ सुन, मलाई किन चाहियो?
अब तपाईँ
म त नि यहाँ सुन, म त तिमी जस्तो गरिब दुखी भिखारीलाई म त दिएर हिँड्ने मान्छे हो। मेरो भिडियोहरू हेर विगतमा, तिमी अहिले जोगीको जुन जोगीको कुरा गर्छौ नि, त्यो जोगीलाई पनि मैले घरमा, मेरो घरमा ल्याएर पालेको भुसिया कुकुर हो, मैले घरमा राखेर त्यसलाई सोध न, 3 महिना मेरो घरमा बसेर, यहाँ सुन, अनि सुन न, यस्ता जोगी खाँदै भिखारीलाई पाल्ने औकात राख्छ क्या मैले?
भइहाल्छ पाल्न भयो तर यो कुरा मलाई भन्नु भन्नु न।
तिमीहरू जस्तोलाई म बरु दुःख मेहनत परिश्रम गर्छु, म बिजनेस गर्छु, व्यापार गर्छु, तिमीहरू जस्तो मागेर हात फैलाएर नाटक नौटङ्की गरेर खाने मान्छे होइन म।
यसो न बरु म तपाईँलाई पाल्छु,
विचार गर, तिमीहरू जस्तो एउटा बाइक चाहिँदाखेरि गोफन्डमी खोल्ने, एउटा साइकल किन्नलाई गोफन्डमी चाहियो, लुगा किन्नलाई गोफन्डमी, तिमीहरू जस्तो भिख मागेर दुनियाँलाई चाहिँ घन्टी बजाएर नाङ्लो ठटाएर रमिता देखाएर दुनियाँ गरेर माग्ने मान्छे होइन म।
तपाईँलाई पाल्ने हिम्मत छ मलाई, बुझ्नुभयो नि? त्यति हिम्मत छ मलाई, बुझ्नुभयो नि? दाइ कसैले भिख मागेको छैन, हामी भिख माग्ने मान्छे होइन, ओ my God, हामी उल्टी म दिदीबहिनीलाई सहयोग गर्ने मान्छे हो क्या, मैले मागेको छैन, म कसैलाई पनि भिख मागेको छैन।
म काम गर्छु, मेहनत परिश्रम गर्छु, म व्यापार गर्छु, म बिजनेस गर्छु, तर तिमी जस्ता अनि त्यो जोगी जस्तालाई चाहिँ नि पाल्ने औकात राख्छ मैले।
बरु तपाईँ आउनुहोस्, तपाईँलाई पाल्ने सहित मेरो हिम्मत छ ल, मेरो आँट छ ल, तपाईँ आउनुहोस् काठमाडौँ होइन, तपाईँ कति।
विचार गर विगतमा, यहाँ सुन, त्यसको जोगीलाई गएर सोध, त्यो जोगीलाई नि, यहाँ सुन, अरे त्यस्ता तिम्रो कोठामा आउनु छैन मलाई, तिम्रो कोठामा आएर भरे फेरि मेरै बेइज्जत हुन्छ, मलाई कुर्सी डान्स गराउला के गराउला, फेरि मलाई भाइरल फेमस हुनु छैन, तिम्रो कोठामा आउनु छैन, तिम्रो कोठामा आएर अब फेरि मेरो यहाँ बर्बाद जिन्दगी बर्बाद हुन्छ। तिम्रो कोठामा आउने भनेको कलौटे हो, सेखु हो, यस्ता जोगी निकिसा यस्तालाई ल्याउनु राख्नु नचाउनु जेसुकै गर, म आउँदिनँ प्रभु, राम राम सीताराम जय जय, मलाई चाहिएन होइन। बरु मेरो घरमा आऊ, पालेर म राख्छु, काम गर्नु पर्दैन। सित्तैमा हिजोको दिनमा जोगीलाई पनि ल्याएर मैले पालेर राखेको 3 महिनासम्म सोद्धा हुन्छ तिम्रो जोगीलाई होइन। अब 4-5 कति 2-3 वर्ष त सिकागोमा पालेको थियो त्यसलाई, भतुवालाई। नेपालमा हुँदा पनि 3-4 वर्ष हाम्रै चेलीले पालेको, बाइक भने बाइक, गाडी भने गाडी, ए के भन्छ बाइक, प्रोटिन, लुगा, फोन, हरेक कुरा, साग सब्जी, घर सबै ठेलिदिएको 3-4 वर्षसम्म। बिचरा यहाँ दुःख गरेर मेहनत गरेर रात दिन नभनिकन काम गरेर घन्टा हानेर कमाएको पैसा लटीपटी खायो चुतियाले। अमेरिका आए पछाडि पनि गाडी सबै चोरेर हिँडेर भागेर हिँड्यो।
होइन? तर यस्तो यो ऋतु जस्तो ऊ भनेको उसले पनि हिजोको दिनमा अब मैले पत्याएको त थिइनँ, त्यो एउटा म्याकुरीको घर परिवार बिगाऱ्यो घर बिगाऱ्यो भन्थ्यो हो रहेछ। एउटा छोरी चेली भएर एउटा छोरी चेलीको चाहिँ नि मर्म नबुझ्ने, छोरी चेलीको चाहिँ नि केही नबुझ्ने, यस्ता यस्ता समाजको नमुना धब्बाहरूले गर्दाखेरि आज छोरी चेलीको बेजत बदनाम अनि यस्ता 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 यो जोगी जस्ता हुतियाहरूले पेलेको त्यसै होइन क्या। यी साँडे भएर हिँडेका तिमी जस्ता चाहिँ नि नपुसकहरूले यसो ठाडो पारेर फर्काइदिन गर्दाखेरि तिमी यो यस्तो समाजमा यो भएको क्या। तिमी जसलाई पनि कोठामा आऊ, मलाई कोठामा आऊ भन्छौ, तिमी जसलाई भयो त्यसलाई कोठामा बोलाउने, जे गर्ने, एउटाले केही दियो भने यता खुट्टा उछालिदिने, उता फर्काइदिने, कुर्सीमा बस्न तयार, खाटमा नाङ्गिन तयार, जे गर्न तयार, यो त चल्दैन नि, हामीलाई चल्दैन क्या यस्तो, बुझ्यौ नि? हामीसँग चल्दैन यस्तो, बुझ्यौ? हामी त्यस्तो गरेर त्यसरी गयो गुजेको त्यसरी गिरेर हिँड्ने मान्छे होइन। त्यसरी दुनियाँ त्यो पैसाको लागि इज्जत बेचेर इज्जत फ्याँचेर त्यो पपुलारिटीको लागि भ्युजको लागि नौटङ्की चल्दैन हाम्रो, विचार गर। इज्जत त्यसरी बेचेर फालेर हिँड्दैन। अब मलाई सिधै भन्छ कोठामा आइज भन्छ, म कसरी जान्छु कोठामा यार, अर्काको कोठामा? म त्यसरी कोठामा दुनियाँलाई अर्काको बुढाको बिगार्ने, अर्काको राम्रो घर परिवारमा गिद्धे नजर लगाउने, अर्काको बिचरा म्याकुरीको हेर बिजोग बनाएर अहिले म्याकुरीको बुढीमा बाटो बाटोमा निस्किरहेको छ। उहाँ बद्री विष्टलाई कुर्सीमा नचढेर कुर्सी भाँचेर अब न्युजमा मिडियामा आएको छ। अब अहिले जोगीसँग घरि कोसँग घरि कलौटेसँग, अब यहाँ कलौटेले अब कलौटेको पनि अब तिमीलाई अलि दिन पछाडि कलौटेको बुढीले जगट्छ, कलौटेको बुढीले हेर यहाँ कलौटेले अब घरमा बुढी हुँदा हुँदै कलौटे, अब कलौटे पनि कलाकारै रहेछ, कलाकार चाहिँ अब यहाँ फुलतिर राखेको छ यहाँ नै, ए यहाँ जगटेर भुत्लाएर चाहिँ नि भक्कु कुटेर त्यसै कुटेको होइन रहेछ क्या। अहिले सम्झ तिमीलाई राम्रो भन्दा भएन, शर्मिला वाइबाले त्यसै जगटेको होइन रहेछ क्या, त्यसै तिमीलाई पड्काएको होइन रहेछ। तिम्रो बेहोरा तिमी पनि राम्रो गर्ने खालको सम्झाउने बुझाउने खालको मान्छे होइन रहेछौ क्या। तिमीलाई कुटाइ चाहिँ गर्नै पर्ने। तिमीलाई अब चाहिँ अन्तिम उपाय भनेको करेन्ट लाउने हो। अब तिमीलाई जगट्याएर भुत्लाएर तिमीलाई कुटाइ खाएर पनि भएन, तिमीलाई औषधि उपचार गरेर पनि भएन, तिमीलाई धामी झाँक्री देखाउँदा पनि हुँदैन, केही गर्दा हुँदैन। अन्तिम उपाय भनेको करेन्ट लाउने हो। अब लास्टमा तिमीलाई र जोगीलाई दुईजनालाई भेला गरेर राखेर करेन्ट लाउने हो, अन्तिम उपाय भनेको त्यति नै हो है। त्यसमै हुन्छ।
करेन्ट लगाउनुहोस् मान्नुहोस् कि, तर तपाईँले मलाई होइन यसरी पनि छुन पाउँदैन, बुझ्नुभयो?
करेन्ट लगाउने, एउटा प्लस माइनस, तिम्रोमा प्लस लगाउने, अर्कोमा माइनस लगाउने, अनि लगेर उता चाहिँ के अरे बिजुलीमा जोड्ने, अनि करेन्ट लाउनुपर्छ।
करेन्ट लगाउनुहुन्छ तपाईँलाई लगाउँछु करेन्ट। अब तपाईँ धेरै बढ्न नबोल्नु, तपाईँलाई म लगाउँछु करेन्ट। अब
ल अब अन्तिम यो धेरै मेरो टाइम पनि धेरै 12 लन्च टाइम पनि भइसकेको छ होइन।
तपाईँले गर्दा यहाँ 1 बजे थाहा छ, 1 बजीसक्यो म यसो सुतेको छैन। मान्छेले के भन्छन् भोलि मलाई गाली गर्दैनन्,
कसले ए तिमीलाई नि गाली गर्ने मान्छे, तिमीलाई नि गाली गर्ने मान्छे छन् र तिमीलाई गाली गर्छन् र सबैले राम्रो भन्छन् भनेको
घरभित्रले गाली गर्दैनन्, यसो गाली गर्ने भन्दैन, अरूलाई डिस्टर्ब हुन्छ नि, डिस्टर्ब हुँदैन, एक बसमा डिस्टर्ब हुँदैन, अरूलाई डिस्टर्ब हुँदैन। तर नि दादा होइन, तर मलाई घरभित्र लास्टै माया गर्नुहुन्छ थाहा छ नि, तर मलाई त्यस्तो पनि के पनि मलाई सबले चिन्छ कि होइन, तर घरभित्र मैले त्यस्तो आजसम्म त्यस्तो नराम्रो पनि भन्नु न, तर माया गर्नुहुन्छ क्या मलाई घरभित्र, थाहा गर्नुभयो कि नै, यति याद राख्नु।
माया त तिमीलाई गर्नु मैले देखिसकेँ, तिमीलाई धेरैले माया गर्दछ।
तर ऋतु बस्नु भनेको कसैको आँखामा राखेर
पहिला बद्रीले पनि माया गर्यो, अर्को म्याकुरीले, त्यस पछाडि कलौटेले, अनि त्यस पछाडि यहाँ विभिन्न विभिन्न मान्छेले माया गरेको मैले देखिरहेको छु। अब अहिले जोगीले पनि माया गरिरहेको छ होइन।
साथी
अहिले जोगीले तिमीलाई कति माया गरिरहेको छ होइन।
बद्री विष्ट भनेको बद्री विष्टको यसो भन्छु ल साथी, तपाईँलाई एउटा कुरा भन्छु ल, बद्री विष्ट भन्नुभयो उहाँले, ल उहाँले।
यहाँ सुन न, यहाँ सुन, कति माया गरिरहेको छ अहिले जोगीले बिचरा 2000को। यहाँ सुन न, तिमीलाई जोगीले अहिले यति माया गरिरहेको छ बिचरा, एउटा स्कुटी किन्नको लागि दुनियाँसँग भिख मागिरहेको छ। हेर त, त्यो जस्तो धेरै माया कसले गर्ला यार। एउटा स्कुटीको लागि दुनियाँसँग ना यस्तो हात थापेर बसेको छ, देदो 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 भवती भवती भिक्षा देऊ भनेर चाहिँ नि भिख मागिरहेको छ तिमीलाई 2 लाखको स्कुटी किन्नको लागि। अब त्यहाँभन्दा माया त आमामा, माया त अपरम्पार छ नि यार। बाफ्रे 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 बाफ्रे, यस्तो माया त कसले गर्ला यार। यस्तो माया त जिन्दगीमा मैले पनि देखेको थिइनँ। मलाई पनि यस्तो माया गर्ने मान्छे कोही आइदिएदेखि मलाई एउटा गाडी चाहिएको थियो, मेरो लागि गोफन्डमी खोलेर चाहिँ नि लाइभमा आएर भेग माग्दैदेखि त म त उसको लागि त जिन्दगीभरि ज्यान मात्रै होइन, म त सबै कुरा दिन्थेँ नि यार, होइन र? अब त्योभन्दा धेरै माया तिम्रो लागि चाहिँ नि ऊ सबै खोल्न तयार, अब के अरे खाटमा पल्टेको पनि देखिरहेको थिएँ, पल्टिन तयार, अब दुनियाँ लाउन तयार, दुनियाँ मोसो दल्न तयार, खरानी दल्न तयार, बेसार घोप्ट्याउन तयार। त्योभन्दा धेरै माया कसले गर्ला? तिम्रो लागि चाहिँ नि ऊ रातैभरि बस्न तयार, दिनैभरि बस्न तयार, होइन? एउटा चाहिँ नि लुगा खोलेर नाङ्गै एउटा चाहिँ धोती बेरेर चाहिँ नि चन्दन लगाएर चाहिँ नि एउटा त्यो डोरीको माला लगाएर चाहिँ नि बस्न तयार, होइन? त्यहाँभन्दा धेरै माया कति हुनु पर्यो यार। आम्मामामामा, माया माया त माया हो क्या यार। बाप्रे बाप्रे बाप, है यस्तो माया त जिन्दगीमा मैले नदेखेको यार। कस्तो माया हो यो फेरि। नाथे $2000 पनि चाहिँ एउटा स्कुटी किन्न दिन नसक्ने, भेग माग्न पर्ने, गोफन्डमी खोल्न पर्ने, अरूसँग चन्दा हो डोनेसन माग्न पर्ने, के हो पारा? अचम्म छ यार।
हो, त्यसरी त बट्टा थापेर बस बरु, त्यसरी बट्टा थापेर बस्ने बरु पशुपति मन्दिरमा जानु, उता जनकपुर मन्दिरमा जानु, बट्टा थापेर बस्नु क्या बरु। यो दुनियाँ नाटक नौटङ्की गरेर भन्दा बरु त्यहाँ बरु यसो चाहिँ मोसा सोसा दल्नु, अबिर सबिर दल्नु, अनि त्यहाँदेखि त्यो एउटा चाहिँ माता जस्तो भएर बरु चाहिँ पशुपतिको मन्दिर अगाडि बस्यो भने बरु 2 लाख चाहिँ तिम्रो एकै महिनामा उठ्छ।